चाहन्छु। आजको यस पत्रकार सम्मेलनको सभापतिको आसन ग्रहणको लागि म मञ्जुश्री सम्वत 2861 सापुख्री सोनाम ल्होछार मूल आयोजक समिति अन्तर्गत प्रचार प्रसार उपसमितिका संयोजक नेत्र तामाङज्यूलाई सभापतिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणलाई जोड्न चाहन्छु। मञ्जुश्री सम्वत 2861 सापुख्री डुल मूल समारोह समितिका संयोजक नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष श्रद्धेय दाजु मोहन गोलेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल तामाङ घेदुङका सङ्घीय सह अध्यक्ष कुमार सिंह तामाङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष नेपाल तामाङ घेदुङका उपाध्यक्ष सञ्च कुमारी ब्लोनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल तामाङ घेदुङका महासचिव जगतमान दोङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी म नेपाल तामाङ घेदुङका कोषाध्यक्ष रूप योन्जनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यो सँगसँगै आसन ग्रहणलाई जोड्ने क्रममा म यो 2861 डुल सापुख्री मूल समारोह समिति अन्तर्गतका संयोजक उपसमितिका संयोजकज्यू उपसंयोजकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो मूल समारोह समिति अन्तर्गतका 151 सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। मैले यहाँ धेरै सङ्घ संस्थाको प्रतिनिधिहरू देखिरहेको छु। मैले समग्रमा सबै सङ्घ संस्थाहरूलाई सम्बोधन गर्न चाहे। सबै सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष, पदाधिकारीज्यूहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै विभिन्न सञ्चार माध्यमबाट, विभिन्न सञ्चार गृहबाट आजको यस पत्रकार सम्मेलनमा पाल्नुभएका पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र म कार्यक्रमको मुख्य भागमा प्रवेश गर्न चाहन्छु। आज हामी पत्रकार सम्मेलनमा उपस्थित भइरहँदाखेरि विशेष गरी यो पटक 2861 सोनाम ल्होछार, मञ्जुश्री सम्वत 2861 डुल सोनाम ल्होछार हामीले कसरी मनाउन गइरहेका छौँ त, यो विषयमा विशेष गरी प्रेस वक्तव्य मार्फत यहाँहरूमाझ जानकारीहरू राखिदिनको लागि अथवा प्रेस वक्तव्य वाचनको लागि म मूल समारोह समितिका संयोजक नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन कुमार गोलेज्यूलाई म व्यासमा आमन्त्रण गर्न चाहन्छु।
साउन्ड थोरै मिलाइदिएको भए हुन्थ्यो।
धन्यवाद। राष्ट्रिय सोनाम ल्होछार 2861 डुल सापुख्री ल्होछार मूल समारोह समितिद्वारा यो ल्होछारको अवसरमा मूल समारोह समितिले आयोजना गर्ने कार्यक्रम गतिविधिहरूको सम्बन्धमा पत्रकार साथीहरूलाई साक्षात्कार गर्न आयोजित यो पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, प्रचार प्रसार समितिको उपसमितिको संयोजक तथा तामाङ पत्रकार सङ्घका अध्यक्षज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विभिन्न मिडियामा कार्यरत पत्रकार साथीहरू, यो सम्मेलनमा यो पत्रकार साथीहरूसँगको भेटघाट कार्यक्रममा उपस्थिति जनाइरहनुहुने मूल आयोजक समितिका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, नेपाल तामाङ घेदुङका सहकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै म यो हाम्रो कार्यक्रमको बारेमा यहाँ जानकारी दिनको निम्ति तयार।
पढेर वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम त हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा उपस्थित पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दै सोनाम ल्होछार 2861 डुल सापुख्री सर्प वर्ष स्त्री वर्ग सिंह खामको पावन अवसरमा समस्त प्राणी जगतको शान्ति र कल्याणका निम्ति हार्दिक शुभकामना ज्यावडानबा व्यक्त गर्न चाहन्छ। नेपाल विविधता नै विविधताले भरिएको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने सबै जातिहरूको आफ्नो भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। जसमध्ये नेपालको पाँचौं ठुलो जनसङ्ख्या रहेको तामाङ समुदाय भिन्न सांस्कृतिक विविधता बोकेको जाति हो। यो जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होछार परम्पराको विशिष्ट र अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ, जसले गर्दा ल्हो परम्परा तामाङ संस्कृतिकै एक अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको उद्गम सभ्यता, सांस्कृतिक अस्तित्व र पहिचानलाई समेत प्रतिबिम्बित गर्दछ। नेपालमा मात्र नभएर चीन, Mongolia, Japan, Korea, Hong Kong, Vietnam, Laos, Thailand, Taiwan, Malaysia, Singapore लगायतका देशहरूमा चन्द्रमासमा आधारित यही सोनाम ल्होछारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन् भने नेपालका तामाङ, ह्योल्मो लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वका विभिन्न मुलुकहरूमा रोजगारी वा अन्य सिलसिलामा पुगेका तामाङ सङ्घ संस्थाहरूले समेत यसै दिनको अवसरमा संसारभर सोनाम ल्होछारको अवसरमा विविध सांस्कृतिक समारोहको आयोजना गरी मनाउने प्रचलन रहेको छ। ल्होको अर्थ साल, सम्वत, वर्ष, उमेर र छारको अर्थ नयाँ अर्थात् ल्होछारको अर्थ नयाँ वर्ष हो। विभिन्न 12वटा पशुपन्छीको नामबाट ल्होको नाम राखिएको हुन्छ। 12 ल्हो मध्ये प्रत्येक वर्ष एक एकवटा ल्हो फेरिन्छ। यही ल्हो फेरिने दिनलाई ल्होछारको रूपमा धुमधामसँग मनाउने गरिन्छ। तामाङहरूले मान्ने ल्होछार नयाँ वर्ष चन्द्रपात्रोको पहिलो महिनाको पहिलो दिन अर्थात् प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदादेखि सुरु हुन्छ। ल्होछार माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 5 दिनसम्म भव्य रूपमा मनाउने प्रचलन रहेको छ। तामाङ जीवनमा ल्हो परम्पराको ज्यादै ठुलो महत्त्व छ। यो परम्पराले धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक र स्वास्थ्य जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। ल्हो फिर्ने अवसरमा ग्रहदशा फ्याँक्ने, कुलको पूजा गर्ने, घरमा लुङ्गर दर्जु फहराउने र विश्व शान्तिको लागि लामा गुरुहरूद्वारा मन्त्र उच्चारण गर्दछन्। यसले तामाङ जीवनमा धार्मिक महत्त्व राख्दछ। यसका साथै घर रङ्ग्याउने, बाटोघाटो सफा गर्ने, इष्टमित्र आफन्त चेली माइती दाजुभाइ भेटघाट गर्ने, परदेश गएकाहरू घर फर्किने, यदि घर फर्किन नसकेमा विदेशकै भूमिमा भए पनि रमाइलो गर्ने, घर परिवार सम्झने, मान्यजनबाट टीका लगाउने, आशीर्वाद लिने दिने, तामाङ खानपिन खाने, नयाँ तामाङ वेशभूषा लगाउने र सामूहिक भोजन जस्ता कार्यक्रम गरिने हुँदा यसले सामाजिक महत्त्व राख्दछ। नयाँ ल्हो फिरेसँगै तामाङहरू आर्थिक वर्षको अन्त्य भएसँगै जस्तै गरी पुरानो ऋण तिर्ने र नयाँ कारोबारको समेत सुरुवात गर्दछन्। यसरी यसले तामाङ जीवनमा आर्थिक महत्त्व समेत राख्दछ। यसले तामाङ समुदायलाई उत्तरी सभ्यतासँग सांस्कृतिक निकटता र सामिप्यता रहेको देखाउँछ भने ल्होछारको अवसरमा तामाङ झाँकी प्रदर्शन, तामाङ सेलो, भेन्दो माया जस्ता गीत नृत्य प्रस्तुत गरेर वर्ष दिनभरिको दुःख बिर्सने हुँदा यसले विशेष सांस्कृतिक महत्त्व समेत राख्ने हुन्छ। यसै गरी तामाङ जातिको पहिचान, हक अधिकारको समेत आवाज उठाउने हुँदा यसले राजनीतिक महत्त्व समेत राख्ने गरेको छ। लोको पाँच प्रकृतिका खाम तत्त्वहरू मे आगो, सा माटो, फाइ फलाम, पी पानी, सिङ काठ एक अर्कोसँग अन्तर सम्बन्धित हुन्छन् भने यसको सम्बन्ध शरीर विज्ञानसँग पनि जोडिएको हुन्छ।
जस्तै मे आगो मुटु, सा आन्द्रा, फाइ फोक्सो, खी मृगौला, सिंह कलेजोसँग सम्बन्धित छ। यस वर्षको डुल लोमा सिंह खाम परेको छ। पत्रकार साथीहरू, प्राकृतिक जीवनसँग अन्तर सम्बन्धित यस्तो महत्त्व बोकेको सोनाम ल्होछार 2861 डुल सापुख्री सर्प वर्ष सुरुवात भएको अवसरमा विगतमा झैँ यस वर्ष पनि उल्लासमय वातावरणमा सम्पन्न गर्न काठमाडौँ स्थित टुडीखेलमा 2081 माघ 15 गतेदेखि 17 गतेसम्म तामाङ सांस्कृतिक महोत्सवको आयोजना हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। उक्त समारोहलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न नेपाल तामाङ घेदुङको संयोजकत्वमा नेपाल राष्ट्रिय तामाङ घेदुङको सहसंयोजन र काठमाडौँ स्थित विभिन्न तामाङ सङ्घ संस्थाहरू सम्मिलित 151 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। बागमती प्रदेश सरकारले यसै वर्षदेखि तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिई सो कार्यान्वयनको चरणमा रहेको हुँदा यस वर्ष मञ्जुश्री सम्वत 2861 सोनाम ल्होछार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाउँ भन्ने मूल नारा तय गरेका छौँ। प्रदेश सरकारी कामकाजी भाषा कार्यान्वयनको सवाललाई मुख्य नारा बनाइएको मूल ल्होछार समारोहमा तामाङ जातिको उद्गम भूमि तामसालिङ समेत रहेको बागमती प्रदेशकै माननीय मुख्यमन्त्री बहादुर सिंह तामाङज्यूलाई प्रमुख अतिथिको रूपमा रहनुहुनेछ भने अन्य मन्त्री तथा सांसद र विशिष्ट अतिथि महानुभावहरूको गरिमामय आतिथ्यता रहनेछ। मूल समारोह समितिले मिति 2081 माघ 15 गतेदेखि सुरु हुने 3 दिवसीय सांस्कृतिक महोत्सवलाई निम्न गतिविधिका साथ उल्लासमय वातावरणमा सम्पन्न गर्ने तयारी रहेको छ। 1. मिति 2081 माघ 15 गते बिहान 8:30 बजेदेखि सम्माननीय राष्ट्रपतिज्यूको भवन शीतल निवासमा ताम्बा लामा बोन्बोद्वारा पूजापाठ तथा शुभकामना आदान प्रदान गरिनेछ। मिति 2061 माघ 16 गते काठमाडौँ स्थित टुडीखेलमा राष्ट्रिय कलाकारहरूद्वारा साङ्गीतिक प्रस्तुति, पूजापाठ र साँझ डुल गरुड वर्षको विदाई र डुल सर्प वर्षको स्वागत स्वरूप ल्होछार गीत सञ्चालन गरिनेछ। मिति 2081 माघ 17 गते बिहान 11 बजेदेखि ताम्बा लामा बोन्बोको झाँकी सहित शान्ति र्यालीले टुडीखेल परिक्रमा गर्नेछ। यसै गरी दिउँसो 1 बजेदेखि ल्होछार समारोहको समुद्घाटन समारोह, शुभकामना आदान प्रदान, चर्चित तथा ख्यातिप्राप्त कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुति आदि सम्पन्न गरिनेछ। यस वर्ष तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्न आफ्नो कार्यकालमा विशेष भूमिका खेल्नुहुने बागमती प्रदेशका पूर्व संस्कृति मन्त्री तथा माननीय सांसद शैलेन्द्र मान बज्राचार्य सहित विभिन्न विद्यामा उत्कृष्ट कार्य गरी तामाङ समुदायको शिर उच्च राख्न महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई राष्ट्रिय सम्मान गरिनेछ। सोनाम ल्होछार समारोहको 3 दिवसीय कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्न विभिन्न जिम्मेवार व्यक्ति तथा सङ्गठनको नेतृत्वमा उपसमितिहरू गठन गरी कार्य विभाजन गरिएको छ, जसमा कलाकार उपसमिति, झाँकी र्याली उपसमिति, आर्थिक उपसमिति, वर्ष सम्मान उपसमिति, स्वयंसेवक उपसमिति, प्रचार प्रसार उपसमिति, अनुगमन उपसमिति, ब्याज ब्यानर उपसमिति, स्वास्थ्य शिविर उपसमिति, ल्होछार ईद तथा अतिथि सत्कार उपसमिति र मञ्च व्यवस्थापन उपसमिति रहेका छन्। कार्यक्रमको मुख्य व्यवस्थापन साउन्ड, स्टेज, लाइट स्टल लगायतको जिम्मेवारी नमस्ते साउन्ड प्रणालीलाई दिएको छ। सोनाम ल्होछार 2861 डुल ल्हो सर्प वर्ष भएकाले हाम्रो कार्यक्रम स्थलको मुख्य स्टेजलाई पुरै सर्पको मुखाकृति आकारमा बनाइने भएको छ। स्टेजको दायाँ बायाँ ताम्बा लामा बोन्बोको परम्परागत सामग्री सहितको लाइभ स्टल रहनेछ भने स्वास्थ्य शिविर र तामाङ तथा आदिवासी जनजाति सम्बन्धी पुस्तकहरू समेत राखिनेछ। यसै गरी कार्यक्रम अवधिभर इन्डिजिनियस टेलिभिजन र अन्य मिडियाहरूबाट लाइभ प्रसारण गर्ने व्यवस्था मिलाइएको छ। यसरी यो समारोहबाट प्रत्यक्ष रूपमा 2 लाख बढी र अप्रत्यक्ष रूपमा 10 लाख भन्दा बढी ल्होछार प्रेमी समुदायले अवलोकन गरी आदिवासी तामाङ समुदायको सांस्कृतिक प्रवर्धनको क्षेत्रमा विशेष टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। अन्तमा यस्तो मानव जीवनसँग सम्बन्धित प्राकृतिक महत्त्व बोकेको सोनाम ल्होछारलाई प्रवर्धन गर्न विभिन्न माध्यमबाट सहयोग पुर्याउनु हुने हाम्रा थुप्रै दाता सहयोगी सङ्घ सङ्गठन तथा महानुभावहरूप्रति आभार व्यक्त गर्दै समारोहको सबै तयारी पुरा भइसकेको जानकारी गराउँदै यहाँहरूको मिडियाबाट हाम्रो कार्यक्रम अवधिभर समाचार सम्प्रेषण गरी उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। साथै कार्यक्रमको जानकारी दिन आयोजित पत्रकार सम्मेलनको सुन्दर व्यवस्थापन गर्नुभएकोमा सोनाम ल्होछार प्रचार प्रसार उपसमितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। थुजेचे फ्याफुल्ला, राष्ट्रिय सोनाम ल्होछार मूल समारोह समिति, काठमाडौँ। धन्यवाद।
हार्दिक धन्यवाद। प्रेस वक्तव्य वाचनको लागि राष्ट्रिय सोनाम ल्होछार समारोह मूल आयोजक समितिका संयोजक तथा नेपाल तामाङ घेदुङका सङ्घीय अध्यक्ष मोहन गोलेज्यूलाई आसन ग्रहणलाई जोड्न चाहे। यतिखेर यो राष्ट्रिय सोनाम ल्होछार मूल आयोजक समिति अन्तर्गत झाँकी तथा र्याली व्यवस्थापन उपसमितिका संयोजक तथा नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै विभिन्न उपसमितिका संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू पनि पछि यहाँ आगमन हुनुभएको छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय घेदुङका केन्द्रीय कार्य समितिका साथीहरू, तामाङ घेदुङका केन्द्रीय कार्य समितिका साथीहरू र विभिन्न जो 151 सङ्घ संस्थाहरू मिलेर आयोजक समिति बनेको छ, त्यो आयोजक समितिभित्रका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पुनः आसन ग्रहणको लागि अनुरोध गर्दै यहाँहरूको जिज्ञासा केही छ भने राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई। केही जिज्ञासा यहाँहरूलाई मनमा लागेको कुरा केही छ भने राख्नु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार, म सन्तोष है। यो हो कि मलाई अलिकति अध्ययन नपुगेको, किनभने यो सोनाम र तमु के के भनिरहेको छ, यसबारे अलिकति प्रश्न पार्नु। सोनाम तमु जो भन्छ नि,
अध्ययनै थाहा नहुने त किन सोधेर बस्नु फेरि है।
अरू साथीहरूको केही छ?
यता नमस्ते थापाजी, अब सबैजना ल्होछारको जगडानमा म सुकिन लामा तिमला जगडाबाट। विशेष गरेर यो प्रेस वक्तव्य हामी पढ्यौँ अध्यक्षज्यूबाट, धेरै मार्मिक कुराहरू आयो, जसमा यो ल्होछार मूल आयोजक समारोहबाट टुँडिखेलमा 3 दिवसीय ल्होछार कार्यक्रम हुँदैछ भन्ने जानकारी दिनुभयो र यसको आर्थिक व्यवस्थापन र कहाँबाट चाहिँ गर्दै हुनुहुन्छ, कति लाखको बजेट होला यो, र कुन कुन समितिहरूलाई कसरी चाहिँ उ गर्दैछ भन्ने विषयमा चाहिँ अलिक प्रश्न राम्रो होला कि जस्तो लाग्छ। त्यसैले यसको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई विस्तृत जानकारी कुरा दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
दुई लाइन बोल्छु है।
बोल्नुहोस् बोल्नुहोस्।
म सन्तोष योन्जन होइन। खासमा मलाई चाहिँ के लाग्यो भने यो अनुसार प्रचार प्रसार चाहिँ एकदम ढिला भएको जस्तो फिल भयो। अब भोलिबाट सुरु हुँदैछ 15 गते, अब 14 गते पत्रकार सम्मेलन, त्योभन्दा अगाडि त सुनसानै लाग्यो अनि ल्होछार आएकै फिल भएन होइन। त्यो अब भैलोमा त्यत्रो व्यापक छ, अब 2 लाखदेखि 10 लाख मान्छे उतार्दै हुनुहुन्छ, प्रचार प्रसार एकदमै के अरे ढिला भयो। त्यसले गर्दा अर्को वर्षदेखि यो एउटा सुझाव चाहिँ अर्को वर्षदेखि एक महिना अगाडि चाहिँ गयो भने हामी समाचार कति लेख्न पाउँथ्यौँ, आर्टिकल कति, विचार कति लेख्न पाउँथ्यो है, व्यापक गर्न पाउँथ्यो। यहाँ त फुत्तायो फुत्त गए जस्तो फिल हुन्छ, त्यस्तो लाग्यो। त्यसमा अलिकति यो मूल आयोजक समितिले अलिकति
बाँकी साथीहरूलाई पनि जिज्ञासाको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो खाजा पनि आउँदैछ। खाजा चाहिँ बाहिरबाट अर्डर गरेको हुनाले अझै पनि 10-15 मिनट लाग्छ भन्ने कुरा भर्खरै प्राप्त भएको छ। त्यसो हुनाले यो बिचको समयलाई खाजा आउन्जेलसम्म हामी प्रश्न उत्तर गरौँ। यहाँहरूलाई केही जिज्ञासा छ भने राख्नुहोला। मूल समारोह समितिको तर्फबाट यहाँ हाम्रो संयोजकज्यू हुनुहुन्छ, यहाँहरूको जिज्ञासा संयोजकज्यूले मेटाउनुहुनेछ।
साथीहरू धक नमानिकन जिज्ञासाहरू राखिदिनु होला अनुरोध गर्न चाहन्छु। यहाँलाई के लागेको छ, कसो लागेको छ, के चाहिँ गर्दा हुन्थ्यो, कसरी चाहिँ मनाउँदा चाहिँ राम्रो हुन्थ्यो, अझ व्यापक हुन्थ्यो, अझ सल्लाह सुझाव पनि आएदेखि राम्रो हुन्छ। अझै पनि टोडी खेलको तयारी अन्तिम चरणमा पुगिसकेको छ। अब टोडी खेलमा के गर्दा कसो गर्दा अझै पनि हाम्रो मौलिकपना देखाउन सकिन्छ, यो विषय पनि यहाँहरूको सल्लाह सुझाव जिज्ञासा भएर राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। म चाहिँ छेडुप तामाङ। मेरो चाहिँ छोटो दुईटा जिज्ञासा छ। एउटा कुरा जुन प्रचार प्रसारको कुरा आयो अनि विज्ञापनको कुरा पनि सुनेको थिएँ मैले पोहोरको साल होइन। समीक्षा चाहिँ भयो भन्छ, भव्य रूपमा सम्पन्न भयो भन्ने समीक्षा चाहिँ हुन्छ होइन। मलाई सबभन्दा पहिला चाहिँ जान्न चाहेको पोहोरको सालमा ल्होछार कार्यक्रम सकाए पछाडि विज्ञापन स्वरूप कुन कुन मिडियालाई कति कतिको दरले कुन कुन विज्ञापन दियो त्यो तपाईँहरूले यहाँ सार्वजनिक गरिदियो भने एकदमै प्रष्ट हुन्थ्यो। अनि अर्को कुरा लाइभ ब्रोडकास्टको कुरा आयो, आइटिभीबाट भन्ने कुरा आएको छ, त्यो लाइभ ब्रोडकास्टको लागि तपाईँहरू कति खर्च गर्नुहुन्छ, त्यो चाहिँ सिन्डिकेट प्रणाली लागू गरे जस्तो हो। कम्ती पनि तामाङमा हामीलाई नै चाहिन्छ भन्ने छैन, सबै तामाङ मिडियाको पेजलाई पनि एक्सेस दिनुभयो भने त्यो के बिग्रिन्छ? यदि दिन मिल्दैन त्यो खर्च कति हो, त्यो खर्च बापत हामी पनि गर्छौँ, भएभरको त्यहाँ कति एक्सेस दिन मिल्छ त्यो चाहिँ लिमिटेसन हुन्छ, अनलिमिटेड चाहिँ हुँदैन होइन। सबै तामाङ मिडियाको पेजबाट पनि त्यो लाइभ ब्रोडकास्ट गर्नुभयो भने चाहिँ अघि हाम्रो मोहन गोले दाजुले भन्नुभएको जस्तो प्रत्यक्ष रूपमा 2 लाख, अप्रत्यक्ष रूपमा कति 10 लाख कति भन्नुभएको थियो, त्यतिले हेर्न पाउनुहुन्छ सामाजिक सञ्जाल मार्फत। अहिलेको जमानामा टेलिभिजनै सबैले हेर्ने भन्ने कुरा त हुँदैन होइन। सो तपाईँले एउटा कुरा चाहिँ विज्ञापन स्वरूप यो पटक कतिवटा मिडियालाई गत साल कुन कुन मिडियालाई कतिको दरले तपाईँले विज्ञापन दिनुभयो त्यो सार्वजनिक गरिदिनु होला भन्ने भनाइ सँगै त्यो लाइभ हामीले पनि सकेसम्म होइन हाम्रो मिडियाबाट पनि फेसबुकबाट एक्सेस दिएर लाइभ ब्रोडकास्ट गर्नु पायो भने आभार हुने थियो, त्यो अलिकति प्रभावकारी पनि हुन्थ्यो भन्ने कुरा यति कुरा राखेँ मैले। धन्यवाद।
अरू साथीहरूको अझै छ साथीहरूको? यदि छैन भने चाहिँ समग्रमा अहिलेसम्म उठेको जिज्ञासाको चाहिँ सबैले समेटेर जिज्ञासा मेटाइदिनु हुनको लागि म मूल समारोह समितिका संयोजक मोहन गोलेज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद सबैलाई। फेरि यहाँ एकदमै अब सबला नभएको जस्तो फेरि तपाईँहरू राख्थ्यो होइन, अवश्य नै भन्नुभयो हुन्थ्यो भन्ने लाग्छ। तपाईँहरूलाई फेरि मूल समारोह समितिको तर्फबाट र तामाङ भिजनको तर्फबाट यहाँ सबैले फेरि स्याहार ल्होछार र ज्यालो राम्रो। प्रचार प्रसारको हिसाबले चाहिँ अब यो तामाङ पत्रकार सङ्घले यसको संयोजन गर्ने हो त्यो वर्षैपछि त्यो सिलसिलामा चाहिँ एकदम सर्ट टाइम भयो। सर्ट टाइम भनेको चाहिँ हिजो तीर्थजीसँग हिजो छाड्यो अगाडि होला, फेरि तामाङ मिडियासँग सम्बन्धितलाई मात्रै को सपोर्ट गर्ने भनेर फेरि अरू साथीहरूले चित्त नदुखाउनु होला। ल्होसारको अवसरमा चाहिँ हामीले सकेसम्म चाहिँ साथीहरूले इन्करेज गर्न सक्यो भने हुन्थ्यो भन्ने हिसाबले गर्ने गर्छौँ। विशेष गरी चाहिँ यसपालि लाइभको हिसाबले इन्डिजिनस टिभी र आइटिभी नेपालबाट लाइभ गर्दैछौँ। त्यसमा चाहिँ आयोजक मूल समारोह समितिको तर्फबाट चाहिँ म आफै त्यो टिभी टेलिभिजनमा संलग्न भएको हुनाले महासचिव आफै त्यसको स्रोत पनि व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा चाहिँ प्रसादजीको एकदम बेजोड प्रस्तुत होइन प्रस्ताव आयो। त्यसमा अस्ति ताली बजाएर प्रस्ताव पनि स्वीकार गरेको अवस्था छ होइन, पारित गरेको अवस्था छ। त्यो बाहेक चाहिँ हामीले काभ्रेको रेडियो नवबुद्ध, काठमाडौँको रेडियो मिलेर मेट्रो एफएम, स्पेसली जुन के अरे रेडियो थाहा संसार जो जहाँ चाहिँ तामाङ भाषाको कार्यक्रम नियमित प्रसारण भएका छन् ती रेडियोहरूले हामीले प्राथमिकतामा दिएको अवस्था छ। र रेडियो सगरमाथा लगायत अब थुप्रै अब रेडियो प्रोग्रामहरू चलिरहेका छन्, तर पनि साप्ताहिक रेडियो प्रोग्राम भएको हुनाले ल्होछार चाहिँ एकदम नजिकैको हुनाले हामी धेरै त्यसको लागि समय दिन सकेनौँ। त्यसमा हामीले सहयोगी अनलाइन, ग्लोबल, नवबुद्ध खबर, नवबुद्ध एचडी, प्रभाव दैनिक, त्यसै गरी खुल्ला पत्र, तामाङ बजान लगायत तेमाल अनलाइन लगायतका मिडियाहरूलाई चाहिँ थोरै इन्सेन्टिभ चाहिँ सपोर्ट गर्ने कि त्यो पैसा होइन, फेरि तपाईँको एकदम ल्होछारको अवसरमा थोरै इन्सेन्टिभ चाहिँ गरौँ कि भन्ने मात्र हो, त्योभन्दा अरू केही पनि छैन होइन। र त्यो नै हो, दुईवटा टेलिभिजनबाट हामी लाइभ गर्छौँ र विभिन्न सामाजिक सञ्जाल मार्फत हुने फेसबुक, युट्युब लगायतबाट पनि हामी त्यो लाइभ गर्छौँ। यसरी नै गर्ने हो। अघि सन्तोषजीले भन्नुभएको छ थोरै ढिलो चाहिँ भएको हो। अब एउटा ढिलो त अहिले अध्यक्षले धेरै प्रश्न पार्नुहुन्छ, ल्होछारको बारेमा पनि तपाईँलाई अझ थप प्रश्न पार्नुहुन्छ। थोरै ढिलो चाहिँ के हो भने अब एउटा चाहिँ अब टुँडिखेलमा यो के भन्छ यो हामीले सधैँ टुँडिखेलमा गर्नुपर्ने वर्ष पछि टुँडिखेलमा गर्नुको निम्ति चाहिँ फेरि चौर चाहिँ टाइममा लिनै गाह्रो होइन, आर्मीको आफ्नै खालको प्रोसेस होइन पार गर्दै गर्दै आउँदाखेरि त्यो पछि हामीले कहिले ल्यायौँ अस्ति 29 गते मात्रै हामीले 29 गते मात्रै हामीले के अरे टुँडिखेलको तपाईँको के अरे चौर कन्फर्म भएपछि अनि हामी प्रचार प्रसारमा थोरै ढिलो हुनुद्वारा र मूल समारोह समिति नै गठन गर्नु निम्ति थोरै ढिलो भएको हुनाले हामीले प्रचार प्रसारमा अलिक ढिलो भएको भन्ने मात्र हो। यद्यपि अब रमाइलो पछि चाहिँ के हो भने फेरि अरू बेला आन्दोलन गर्न आउनु पऱ्यो भने चाहिँ त तामाङलाई कसरी बसाउनुपर्छ त्यति चाहिँ मनाएको छैन क्या। ल्होछारमा चाहिँ एकदम ठिकठिकै भएको छ होइन, राम्रो उपस्थिति हुन्छ भन्ने हामीलाई दृढ विश्वास छ। किनभने हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ फेरि हामीले माघ 15 16 र 17मा हुँदैछ भनेर हामीले भनिसकेको अवस्था छ। अर्को चाहिँ तपाईँको अलि प्रेस स्टेटमेन्ट पनि त्यहाँ आइसकेको छ। हामीले भन्ने गरेको चाहिँ तपाईँहरूले प्रश्न त अब त्यो पुरानो प्रश्न हो, त्यो बढी चाहिँ टुँडिखेलमा मात्रै केन्द्रित भयो, चौरमा मात्रै केन्द्रित भयो, बजारमा मात्रै केन्द्रित भयो, चोक चोकमा मात्रै केन्द्रित भयो, घरमा पुगेन भनेर हामीलाई आरोप लाउने गर्छन् ल्होछार। र त्यसो होइन, हामी घर घरमा पनि मनाउँछौँ। हामी 17 गते बिहानै म 7 बजे आपाको हातबाट टिका लगाउनु त टुँडिखेल आइपुग्छु होइन। त्यो खाप्सी खान त भ्याइँदैन, मासु त मैले छोडिसकेँ होइन, गुम्बो बनाउने मान्छे भएको हुनाले त्यो खाप्सी खाएर म बिहानै टुँडिखेल आइपुग्छु। त्यो सँगसँगै आफ्नो आफ्नो गुम्बामा चेलीबेटीले त पुऱ्याइ नै हालिन्छ। जोड्नु खोजेको सन्दर्भ चाहिँ के हो भने यसपालि चाहिँ पहिलोचोटि हामीले एकदम हाम्रो मात्रै घरमा होइन, राष्ट्रपतिज्यू सम्माननीय राष्ट्रपतिज्यूको प्राङ्गणमा हामी भोलि बिहान 8 बजे शीतल निवासमै हामी ल्होछार मनाउँदैछौँ। उहाँले शुभारम्भ गर्दै हुनुहुन्छ। भोलि राष्ट्रपतिज्यूबाट हामी शुभारम्भ गर्छौँ र 17 गते हामी मुख्यमन्त्रीज्यूकोबाट हामी फेरि मूल समारोहको हामी यो सांस्कृतिक महोत्सवको चाहिँ हामी शुभारम्भ गर्छौँ। भने हामी सबै ठाउँमा हामीले त्यसरी ल्होछारलाई लाने प्रयास गरिरहेछौँ। बरु कृपया तपाईँहरू पनि घर घरमा आफ्नो बालबच्चालाई पनि ल्होछार कसरी मनाउने, ल्होछार के हो भन्ने कुरा सन्दर्भ अलिकति जोड्नु होला, अथवा साङ्गीतिक कार्यक्रमलाई प्रस्तुत गर्नुपर्छ। मैले यति नै भने यो मोमोको नै कुरा हो है, यो अन्य त भन्नु भयो, म लामो भन्नु परेन। अध्यक्ष प्लिज।
धन्यवाद मासीजीलाई। लगभग उहाँले सन्तोषजी र छेडुकजीको जिज्ञासा मेटाउनु भयो जस्तो लाग्छ मलाई। यो क्यामेराको अगाडि आफूले थाहा नपाएको कुरा नबोलौँ भनेर, अरू ठाउँ त बोल्दा पनि हुन्थ्यो, यहाँ चाहिँ अलिक नबोलौँ भनेर मैले यो विज्ञापन अब यो के कसरी मिलाएको छ लाइभ प्रसारणको कुराहरू यो मासीजीले प्रश्न पारिसक्नु भएको छ। अब आर्थिक व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने विषयमा लगभग हाम्रो व्यवस्थापकीय पाटोलाई हेर्दाखेरि 1 करोडको हाराहारीमा खर्च हुने रहेछ। यो ल्होछार 3 दिवसीय मूल समारोह समितिको कार्यक्रम लगभग त्यति खर्च हुन्छ। यसमा हाम्रो चाहिँ के छ भने यो जति पनि स्टेज, स्टल, साउन्ड, लाइट, यो सबै कुरा व्यवस्थापकीय पाटोमा नमस्ते साउन्डले लिन्छ। उहाँले नै कहाँ कहाँ प्रायोजकहरू खोज्नुहुन्छ र त्यो प्रायोजकबाट प्राप्त रकमले उहाँले त्यो व्यवस्थापन गर्ने प्रक्रिया छ। जुन ठुलो मात्रामा हुने आर्थिक खर्चको व्यवहार त्यसबाट हाम्रो परिपूर्ति हुन्छ। त्यसदेखि बाहेकको अरू झाँकी, र्याली, आन्तरिक तयारीहरू, विविध पाटोहरू छन्, धेरै खर्च हुने विषयहरू छ त्यहाँ पनि। त्यो खर्चको पाटोमा हामी विभिन्न निकायहरू, सहयोगी दाताहरू, सहयोगी सङ्घ संस्था, विभिन्न सरकारी निकायहरूलाई हार गुहार गर्छौँ र कतिपय सन्दर्भमा त्यो सहयोग प्राप्त पनि हुन्छ, कतिपय सन्दर्भमा प्राप्त हुँदैन। अझ यस वर्ष यो आर्थिक क्राइसिसले पनि होला, धेरै ठाउँमा हामी जाँदाखेरि रित्तो हात फर्काइएको पनि अवस्था छ। त्यसलाई पनि के कसरी म्यानेज गर्ने भनेर हामी सोचिराखेका छौँ। प्रवासमा भएको तामाङ सङ्घ संस्थाहरूसँग हामी हात फैलाइरहेका छौँ। सरकारी निकाय, प्रदेश सरकार, स्थानीय सरकारहरू, विभिन्न कम्पनीहरू, सहयोगी दाता महानुभावहरू, समाजसेवी व्यक्तित्वहरू, त्यस्तो त्यस्तो ठाउँहरूमा हामी पुग्छौँ। त्यसबाट केही रकमहरूको म्यानेज हुन्छ र त्यसरी हामीले यो समारोहलाई सम्पन्न गर्ने गरेको जानकारी गराउन चाहन्छौँ। तपाईँ पत्रकार साथीहरू जसले केही दिनदेखि यो कार्यक्रमको बारेमा विभिन्न जिङ्गलहरू बजाइरहनु भएको छ, रेडियोबाट, एफएमहरूबाट, टेलिभिजनहरूबाट, त्यसलाई हामीले सामान्य खर्च दिने गरेका छौँ। त्यो सामान्य खर्च पनि यस्तै यस्तै स्रोतहरूबाट हामीले व्यवस्थापन गर्नुपर्छ र त्यो गरिरहेको कुरा मैले जानकारी गराएँ। सुदिनजीको जिज्ञासा करिब करिब यो भित्र समेटियो कि जस्तो लाग्छ। समेटिएन भने दाजुभाइ पछाडि फेरि हामी बाहिर बस्छौँ। र अर्को सन्तोषजीले सोध्नु भएको कुरा बडो गम्भीर छ। यो सोनाम तमु ग्याल्बो ल्होछारको बारेमा यो कुरा के हो भन्ने प्रश्न सोध्नु भएको छ। यो निश्चय पनि अलिक यो पत्रकार सम्मेलन मार्फतै जानकारी दिएर हुने खालको कुरा होइन, यो अलिक अध्ययनको पाटो पनि हो। म सर्टमा मात्रै यहाँलाई के ब्रिफिङ गराउन चाहन्छु भन्दाखेरि हामी तामाङ समुदाय लगायत विभिन्न देशको मङ्गोल मूलका समुदायहरूले मान्ने जुन प्रेस स्टेटमेन्टमा पनि यहाँलाई जानकारी गराइसकिएको छ, धेरै समुदायले मान्ने, संसारभरिको धेरै देशका धेरै समुदायले मान्ने पर्व चाहिँ यो सोनाम ल्होछार नै हो है।
चलेन त।
त्यो सोनाम ल्होछार हो। अब तमु ल्होछार भनेको पहिला पहिला
सक्या हो त हो, सक्या हो त हो,
यस्तो चाहिँ पर्दैन,
कोना ल्होछार भनेर हामी बुझ्थ्यौँ, कोना लो भन्ने बुझ्थ्यौँ।
आउँछ कि।
त्यसलाई पछि पछि गुरुङ समुदायले मान्ने हुँदाखेरि उहाँहरूले तमु ल्होछार भनेर यसरी पुस 15 गते मान्दै आउनु भएको छ है।
नेटै नचले, डाटै चलेन।
त्यसलाई कतिपय सन्दर्भमा चाहिँ एउटा ल्होछारको पूर्व तयारी हो मात्रै हो भन्ने बुझाइहरू पनि छन्। अब त्यसको वैज्ञानिक पाटोको बारेमा अध्ययन अनुसन्धान खोज भइरहेकै छ। र ग्याल्बो ल्होछार भन्ने अर्को शेर्पा समुदायले, नेपालको हिमाली पहाडी आदिवासी हिमाली समुदाय शेर्पा समुदायले विशेष गरेर मान्ने ग्याल्बो ल्होछार, यो ग्याल्बो ल्होछारको प्रचलन सुरुवात भएको धेरै वर्ष भएको छैन, यो 1200-1300 वर्ष मात्रै भएको छ। अहिले 2025मा हिसाब गर्दाखेरि यो चाहिँ 1227मा मङ्गोल राजा चेङ्गिज खानले तिब्बती प्रान्तको विभिन्न उसमा चाहिँ विजय प्राप्त गरिसकेपछि त्यो खुसियालीमा ग्याल्बो ल्होछार मनाउन सुरुवात गरिएको भन्ने छ। र हामी तामाङ समुदाय कृषि समुदाय, प्राकृतिक जीवनसँग सम्बन्धित समुदाय भएको हुनाले यो सोनाम ल्होछार भनेर विशेष गरी हामी त्यसलाई प्राथमिकताका साथ मनाउने गर्दछौँ र मुख्य पर्वको रूपमा यो नेपालको पनि धेरै आदिवासी जनजातिहरू यो मनाउने चलन छ। अर्को यहाँहरूलाई जानकारी गराउन चाहन्छु, कतिपय सन्दर्भमा यो ल्होछारको बारेमा औँ लेख्ने चलन छ, 2861 औँ भन्ने लेख्ने यो धेरै प्रचलनहरू छ। हामीले केही वर्षदेखि आम रूपमा सबै समुदायलाई, आयोजक साथीहरूलाई सबैलाई भन्दै आएछौँ, औँ होइन, यो औँ 2861 भन्दा चाहिँ यो एउटा साल सम्वत मात्रै भयो, यो त एउटा चाड हो। प्राकृतिक जीवन जिरहेका समुदायले त्यो प्रकृतिलाई निरन्तर रेगुलेट गर्नको निम्ति, प्राकृतिक जीवनलाई निरन्तरता दिनको निम्ति एक प्रकारले समय बदलिएको सङ्केत गर्नको निम्ति योलाई एउटा महान चाडको रूपमा मान्ने चलन छ। अहिले अर्को कुरा के आएको छ भने पर्व पनि भन्ने चलन छ। हुन त नेपालमा के छ समस्या भन्दाखेरि जात र जाति भन्दा एउटै बुझ्ने भइसकेको छ क्या नेपाली समाज। कहाँको जात कहाँको जाति, त्यसमा आकाश जमिनको फरक छ। र यो चाड र पर्व भन्ने पनि एउटै एउटै उसमा हामी लान्छौँ, चाड पर्व चाड पर्व भन्छौँ। पर्वको त्यस्तो किसिमको विशिष्टता अर्थ छैन, चाडको महत्त्व छ। त्यस कारणले गर्दाखेरि यो चाड हो मुख्य तामाङ समुदायको, आदिवासी जनजाति समुदायको यो मुख्य चाड हुनाले यसलाई पर्व, जस्तो भण्डारखाल पर्व, कोत पर्व, कुनै घटनासँग जोडिएको यो पर्व होइन, यो चाहिँ एउटा चाडको रूपमा हामीले यसलाई विकास गरेर लानुपर्छ भनेर आग्रह गर्दैछौँ। र यसको गरिमा, यसको महत्त्व घर घरमा मान्ने हो, घर घरमा मान्ने हो। विगतमा हामीले यो पर्वलाई प्रचार प्रसार गर्नुपर्ने थियो, किनकि राज्य समुदायले एउटा भाषा, एउटा संस्कृति, एउटा धर्ममा आधारित राज्य व्यवस्था सिस्टमलाई अगाडि बढाइसकेपछि धेरै ल्होछार प्रेमी, ल्होछार मान्ने समुदायले पनि यो पर्व बिर्सिसकेको अवस्था थियो। विशेष गरी नेपाल तामाङ हेदुङको स्थापनापछि व्यापक रूपमा आफ्नो सांस्कृतिक पुनर्जागरण अभियानको क्रममा यो हाम्रो समुदायको चाहिँ सोनाम ल्होछार पर्व हो भनेर स्थापित गर्यौँ। त्यसलाई व्यापक प्रचारात्मक आन्दोलनको रूपमा लानको लागि विभिन्न ठाउँमा सार्वजनिक उत्सव समारोहहरूको आयोजना गर्ने, त्यसलाई जानकारी दिने कार्यक्रमहरू राख्यौँ। त्यसको निरन्तरताको स्वरूप हामीले टुडी खेलमा कार्यक्रम आयोजना गरेका हौँ। भोलिका दिनमा हामी घर घरमा मान्न सक्ने अवस्था आइसकेपछि सदाकालको लागि टुडी खेलमा कार्यक्रम गरिरहनुपर्छ भन्ने छैन। त्यो उत्सवका कार्यक्रमहरू न्यूनीकरण हुँदै गएर हाम्रो चाहिँ घर घरमा मान्ने परिपाटीहरूको विकास हुँदै गइरहेछ। अघि महासचिवज्यूले पनि जानकारी गराउनु भयो, अहिले त्यो सुरुवात भइरहेछ। यसलाई घर घरमा मान्नको निम्ति पनि हामी मूल आयोजक समितिको तर्फबाट आह्वान गरेको कुरा तपाईँहरूको मिडियाबाट यो कुरा जाओस्, म यो आग्रह गर्न चाहन्छु। र सबै पत्रकार साथीहरूलाई यो सम्मेलनमा आफ्नो गरिमामय उपस्थिति जनाइरहनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। थुजेछे थ्यापुले।
हार्दिक धन्यवाद छ मूल समारोह समितिका संयोजकज्यूलाई। पक्कै पनि यहाँहरूको जिज्ञासा निमिट्यान्न भएको महसुस भएको छ मलाई। अघि संयोजकज्यूले पनि कुरा उठाइसक्नु भएको छ। म अलिकति यो खाजाको पर्खाइको समयलाई सदुपयोग गर्न चाहेँ। खाजा आउँदैछ, यहाँहरू खाजा ग्रहण गरेर मात्रै जानुहोला अनुरोध गर्दै। ल्होछार चाहिँ नयाँ वर्ष हो। ल्हो भनेको वर्ग, वर्ष, छार भनेको नयाँ, वर्ग भनेको चाहिँ यो साल सम्बत। मैले गडबड गरेँ के हो? ल्हो भनेको चाहिँ वर्ग, छार भनेको नयाँ, नयाँ वर्ष। यो चाहिँ वार्षिक रूपमा माघ शुक्ल प्रतिपदा हामी।